नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय हो फटाफट न्युजको। साथमा छु म राजन जयगढी। अब लागौं फटाफट न्युजतर्फ। सुदूरपश्चिम प्रदेशमा मन्त्रीपरिषद विस्तार कार्यले गति लिन सकेको छैन। मुख्यमन्त्री दीर्घबहादुर सुडारीले मन्त्रीपरिषद विस्तारका लागि शुक्रबार बिहानैदेखि नै प्रयास गरे पनि सफल हुन सकेको छैन। सत्ता गठबन्धनको प्रमुख साझेदार दल एमाले हाललाई सरकारमा सहभागी नहुने बताइसकेको छ। मुख्यमन्त्री सुडारीलाई मन्त्रीमण्डलमा हाल नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीले भौतिक पूर्वाधार विकास मन्त्रालय सम्हालिरहनु भएको छ। सोही पार्टीका टीकादेवी थापा पनि मन्त्री बन्ने चर्चा चले पनि मन्त्रालयको टुङ्गो नलागेपछि रोकिएको छ। एकीकृत समाजवादीका एकजना नेताले मन्त्रीमण्डलले पूर्णता पाउन अझै 3-4 दिन लाग्ने जानकारी दिनुभयो। सत्ता गठबन्धनको साझेदार दल एमालेका प्रदेश सांसदहरू केही दिनका लागि प्रदेश बाहिर रहनु भएको र उहाँहरू फर्किएपछि मन्त्रीपरिषद विस्तार हुने बारे टुङ्गो लाग्ने उहाँले बताउनुभयो। सोडारी नेतृत्वको सरकारलाई एमालेका साथै माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीका 2 जना र एकजना स्वतन्त्र सांसदले समर्थन गर्नुभएको छ। तर नागरिक उन्मुक्तिका सांसद टीकादेवी थापाले मन्त्रालय फुटाएर संख्या बढाउने कार्य गलत भएको भन्दै सहभागी नहुने र सरकारलाई समर्थन पनि नगर्ने बताउनु भएको छ। यद्यपि सांसद थापाले सरकारलाई समर्थन नदिने पत्र भने प्रदेश प्रमुखको कार्यालयमा पेश गर्नुभएको छैन। प्रदेश सत्ता गठबन्धन दलहरूबीच मन्त्रालय फुटाएर संख्या बढाउने बारे पनि छलफल भइरहेको छ। हाल सुदूरपश्चिम प्रदेशमा 6वटा मन्त्रालय रहेका छन्। सत्ता गठबन्धनमा धेरैजनालाई मन्त्री बनाउनु पर्ने भएकाले मन्त्रालयको संख्या 8 भन्दा बढी बनाउनु पर्ने बाध्यता रहेको बताइन्छ। पश्चिम नेपालको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघ र गैंडाको संख्यामा पछिल्ला वर्षहरूमा वृद्धि भइरहेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पाटे बाघ र एकसिंगे गैंडाको संख्या र फैलावट क्षेत्रबारे गरिएको विस्तृत अनुगमनमा बाघ र गैंडाको संख्यामा वृद्धि भएको पाइएको छ। पछिल्लो विस्तृत अनुगमनमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 44वटा पाटे बाघ र 23वटा एकसिंगे गैंडा रहेको पाइएको छ। शुक्लाफाटामा गत वर्ष मङ्सिर 24 गतेदेखि पुस 15 गतेसम्म 91वटा क्यामेरा ट्रापिङ मार्फत बाघको अनुगमन गरिएको थियो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार निकुञ्जमा सन् 2013मा 17वटा बाघ रहेका थिए। यस्तै सन् 2018मा 16वटा र 2021मा 19 र सन् 2022मा 36वटा पाटे बाघ रहेका थिए। त्यस्तै सन् 2008मा शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा एकसिंगे गैंडाको संख्या 5वटा रहेकोमा सन् 2024को सुरुमा 23 पुगेका छन्। राष्ट्रिय निकुञ्ज कार्यालयका अनुसार निकुञ्जमा सन् 2013मा एकसिंगे गैंडाको संख्या 7, 2015मा 8, 2018मा 17 र 2022मा 20वटा पुगेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पाटेबाघ, एकसिंगे गैंडा, अजिङ्गर, जङ्गली हात्ती, बाह्रसिंगा, कृष्णसार, सालक, नीलगाई, सुनगोहरो, चितुवा, हरिण, लगुना, रतुवा, हिस्पिड, खरायो, बदेल लगायतका दुर्लभ र सङ्कटापन्न जङ्गली जनावरको बास रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान निर्वाचन प्रणालीले समस्या निम्ताएको बताउनु भएको छ। उहाँले अहिलेको निर्वाचन प्रणाली र संवैधानिक संस्थाहरूमा नियुक्ति प्रणाली गलत भएको बताउनुभयो। शुक्रबार बझाङको उपचुनावका सिलसिलामा चैनपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष लिङ्गदेनले काङ्ग्रेस, एमाले, माओवादी केन्द्र सहितका ठूला दलहरू मुलुकमा समस्या बढाउन समान रूपमा जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। उहाँले अहिलेको निर्वाचन प्रणाली, नियुक्ति प्रणाली सुधारको आवश्यकता रहेको चर्चा गर्नुभयो। ओमानमा जारी ACC T20 premier cup क्रिकेटको पहिलो सेमिफाइनलमा नेपाल युएबाट पराजित भएको छ। हारसँगै नेपालको एसिया कप खेल्ने सपना पनि चकनाचुर भएको छ। समूह चरणको खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्दै लगातार 4 खेलमा जित हासिल गरेको नेपालका लागि शुक्रबारको सेमिफाइनल निकै दुखद रह्यो। पहिलो सेमिफाइनलमा नेपाललाई युएले 6 विकेटले पराजित गरेपछि नेपालको जारी एसिसी प्रिमियर कप T20को फाइनलको यात्रा टुङ्गिएको छ। टस हारेर पहिलो ब्याटिङ गर्न निम्त्याएको नेपालको सुरुदेखि नै फितलो प्रदर्शन रह्यो। फलत नेपाल 17.2 ओभरमा 9 विकेट गुमाएर 119 रनमा सीमित रह्यो। नेपालको ब्याटिङ पारीमा सन्दीप जोराले 50 रन तथा गुलसन झाले 20 रन बनाए पनि अरू खेलाडी छिटो छिटो पवेलियन फर्केपछि नेपाल सामान्य रन स्कोरमा सीमित भएको थियो। प्रत्युत्तरमा युएले 17.2 ओभरमा 4 विकेट गुमाएर लक्ष्य हासिल गर्यो। युएका अलिसान सराफुले अभिजित 55 रन बनाए भने विष्णु सुकुमरनले 28 रन बनाए। हवस् त अहिलेलाई न्युज नेपाल फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।